नमस्ते, Learn Stock Market with Arun च्यानलमा यहाँलाई स्वागत छ। म अरुण। आज म यो नेप्सेको यो विकली हाम्रो हिजो नै हाम्रो बजार बन्द भइसकेको छ र यो हप्ताको बजार बन्द भइसकेको हुनाले यो हप्ताको विकली चार्टले, विकली क्यान्डलले के भनेको छ त, अब बजार कता जाँदैछ, यो कुरा म अलिकति विस्तारमा गर्न गइरहेको छु। भिडियो धेरै लामो हुने छैन, भिडियोको अन्तसम्म बस्नुहोला। नेप्से अहिले विकलीमा डिसिजन जोनमा छ, एकदमै डिसिजन जोनमा छ, मार्केट कम्प्रेसन फेजमा बसेको छ। चाहिँ हामीले लेभल टु लेभल हेर्नुपर्ने हुन्छ। आज म तीन कुरा क्लियर गर्छु। एउटा चाहिँ विकली स्ट्रक्चर, अनि अर्को रेन्जको टप र बटम जोन कहाँ छ, अनि नेप्से अब आगामी हप्ता नेप्से चाहिँ कहाँ हुन्छ त, हामीले चाहिँ रिस्क अन गर्ने जोनमा हुन्छ कि रिस्क अफ गर्ने जोनमा हुन्छ, म त्यो भिडियोको अन्तिममा बताउने छु। भिडियोलाई स्किप नगरिकन पुरा हेर्नुहोला। अब म यो लगानी सूत्रको वेबसाइटबाट देखाउँदैछु केही कुरा। जुन हाम्रो नेप्से बन्द हुँदाखेरि 2642.15 माइनस 20.75 अङ्कले बन्द भएको थियो, माइनस 0.77%ले बन्द भएको थियो। र यसमा टप गेनरको लिस्टमा एसएबिबिएल, आरएसएमएलआई, बिएनएससी, टिबिसिएल, एसिएलबिएस यी कम्पनीहरू रहेका थिए। र टप लुजरमा भने एसएमएच, सिएसवाई, युएसएचएल, एनएबिबिसी, एनएचपिसी रहेका थिए। र टप ट्रान्जेक्सनमा चाहिँ एकेजेसिएल, एकेपिएल, एचआइडिसिएलपी, हुर्जा, एचडिएचपिसी र एचपिसीको भएको थियो। र टप 10 सेलिङ ब्रोकरमा ब्रोकर नम्बर 58, broker number 49, broker number 42, 34, 45, 57, 48, 17, 56 र 35 रहेका छन्। र टप बाइङ ब्रोकरमा पनि 58 नै पहिलो नम्बरमा छ र टप सेलिङमा पनि 58 नै पहिलो नम्बरमा छ। त्यसै गरी 42, 49, 45, 38, 48, 34, 57, 32 र 44 टप बायरमा रहेका छन्। र यसको हामी अब एकचोटि मार्केट साइकलको विकली साइकलमा गएर हेरौँ। विकली साइकलमा गएर हेर्दाखेरि हामीले ब्याङ्किङ सेक्टरबाट हेरौँ, कमर्सियल ब्याङ्किङ सेक्टरबाट। यो विकली साइकलमा हेर्दाखेरि कमर्सियल ब्याङ्किङ सेक्टरका लगभग 15 भन्दा पनि प्लस बढी कम्पनीहरू चाहिँ एकुमुलेसन फेजमा रहेको भनेर यो लगानी सूत्रको सफ्टवेयरले बताइरहेको छ है। जसमा चाहिँ ADBL, CHDBL, EBL, GBIME, HBL, KBL, MBL, Nabil, NBL, NIC Asia, NMB, PCBL, Prabhu, Sanima, SBI, SBS, SBL र एससिबी चाहिँ यो चाहिँ एकुमुलेसन 17वटा कम्पनीहरू एकुमुलेसन फेजमा रहेको छ भनेर देखाइरहेको छ। र यो पिक भन्नाले यो उच्चतम बिन्दुमा रहेको सप्लाई जोनमा रहेका कम्पनीहरू भन्ने बुझिन्छ। र यो पिकमा कुनै पनि कम्पनी यसले देखाइरहेको छैन कमर्सियल कम्पनीमा। र डिस्ट्रिब्युसनमा पनि अहिले कुनै पनि कम्पनी ब्याङ्किङ सेक्टरका कम्पनीहरू नरहेको भनेर यो सफ्टवेयरले देखाइरहेको छ। र अर्को थ्रफ भनेको चाहिँ यो एकदम धेरै साइडवेज बसेका कम्पनीहरू, यसमा पनि कुनै देखिएको छैन। त्यसै गरी अब अर्को सेक्टरको हेरौँ, म्यानुफ्याक्चरिङ सेक्टरको हेरौँ। म्यानुफ्याक्चरिङ सेक्टरमा हेर्दाखेरि पनि लगभग चारवटा कम्पनीहरू बिएनटी, एचबिएल, शिवम र युएनएल चाहिँ एकुमुलेसन फेजमा छ भनेर यो लगानी सूत्रको सफ्टवेयरले देखाइरहेको छ। र यसमा पनि पिकमा कुनै पनि कम्पनीहरू देखाएको छैन र डिस्ट्रिब्युसनमा पनि कुनै पनि कम्पनी देखाएको छैन र थ्रोपमा पनि कुनै पनि कम्पनीहरू देखाएको छैन। र अब त्यस्तै गरी हामी जाउँ होटेल एन्ड टुरिज्मतर्फ। होटेल एन्ड टुरिज्ममा चारवटा कम्पनीहरू एकुमुलेसन फेजमा छ भनेर यो सफ्टवेयरले देखाइरहेको छ। सिजिएच, ओएचएल, एसएचएल र टिआरएच रहेका छन्। त्यस्तै गरी यसमा पनि पिकमा कुनै पनि कम्पनीहरू नभएको यसले देखाइरहेको छ। डिस्ट्रिब्युसनमा पनि कुनै पनि कम्पनी छैन र ट्रकमा पनि कुनै पनि कम्पनी नभएको यसले देखाइरहेको छ। यसले एकुमुलेसनमा मात्र देखाइरहेको छ चारवटा कम्पनी। त्यस्तै गरी अर्को सेक्टरमा जाउँ, अदर सेक्टर।
अदर सेक्टरमा पनि दुईवटा एनआरआइसी र एनटिसी चाहिँ एकुमुलेसन फेजमा छ भनेर यसले देखाइरहेको छ। त्यस्तै गरी यसमा पनि पिक, डिस्ट्रिब्युसन र थ्रफमा कुनै पनि कम्पनी नरहेको, यसले कुनै पनि कम्पनी देखाएको छैन। अब हाइड्रो पावरतिर जाउँ। हाइड्रो पावर सेक्सनमा, हाइड्रो पावरमा सेक्टरमा एकुमुलेसन फेजमा धेरै नै कम्पनीहरू रहेको देखाउँछ। यसले 22वटा कम्पनीहरू एकुमुलेसन फेजमा रहेको देखाउँछ। यी यहाँ देखाइएका कम्पनीहरू चाहिँ एकुमुलेसन फेजमा छन्। यो धेरै नै लामो भएकोले मैले पढेर सुनाइनँ। पिकमा पनि यहाँ केही कम्पनीहरू देखाइरहेको छन् जुन उच्चतम मूल्यमा देखाएर छ भनेर चाहिँ 5वटा कम्पनीको नाम यहाँ चाहिँ देखाइरहेको छ। एकेजेसिएल, ऊर्जा, एनजिपिएल, राधी सेलको चाहिँ उच्चतम मूल्यमा छ, रेसिस्टेन्ट जोनमा, सप्लाई जोनमा छ भनेर यसले देखाइरहेको छ। र डिस्ट्रिब्युसनमा पनि केही कम्पनीहरू देखाइरहेको छ र चाहिँ 13वटा कम्पनीहरू डिस्ट्रिब्युसनमा देखाइरहेको छ। यसको नाम धेरै लामो भएकोले मैले पढेर सुनाउँदिनँ। अब जाउँ थ्रफमा कुनै पनि कम्पनी देखिँदैन। अब त्यस्तै गरी हामी चाहिँ ट्रेडिङमा जाउँ। ट्रेडिङमा पनि एकुमुलेसनमा दुईटा कम्पनी देखाइरहेको छ, बिबिसी र एसटिसी, र अन्यमा पिकमा, डिस्ट्रिब्युसनमा, थ्रोपमा कुनै पनि कम्पनी देखाएको छैन। अब त्यस्तै गरी हेरौँ हामी नन लाइफमा। नन लाइफमा 14वटा प्लस, कतिवटा, 14वटा होइन 4 प्लस, नन लाइफमा 6वटा कम्पनीहरू चाहिँ एकुमुलेसन फेजमा रहेको छ भनेर देखाइरहेको छ। आइजिआई, एनआइसिएल, एनआइएल, एनएलजी, प्रिन, एसआइसिएल। त्यस्तै गरी पिकमा यसले कुनै पनि कम्पनी देखाएको छैन र डिस्ट्रिब्युसनमा चाहिँ एउटा राष्ट्रिय बिमा कम्पनी भनेर यसले देखाइरहेको छ र अर्को ट्रफमा पनि देखाएको छैन। अब जाउँ अर्को सेक्टरतिर, डेभलपमेन्ट ब्याङ्कतिर। अब डेभलपमेन्ट ब्याङ्कमा 12 प्लस कम्पनीहरू भनेको 14वटा कम्पनीहरू चाहिँ एकुमुलेसन फेजमा छ भनेर देखाइरहेको छ। यो पनि अलि धेरै नै भएकोले मैले पढेर सुनाइनँ, तपाईँहरूले यो भिडियोलाई पज गरेर हेर्दाखेरि हुन्छ है। पिकमा कुनै पनि कम्पनी देखाएको छैन। डिस्ट्रिब्युसनमा दुईटा कम्पनीहरू देखाइरहेको छ, जिबिबिएल र एनएबिबिसी। थ्रोपमा कुनै पनि छैन। यो चाहिँ मैले विकली भनिरहेको छु है, विकली, डेलीको होइन, विकलीको हो। त्यसपछि हामी फाइनेन्सतिर जाउँ। फाइनेन्समा पनि 15वटा कम्पनीहरू एकुमुलेसन फेजमा देखाइरहेको छ। पिकमा कुनै पनि छैन, डिस्ट्रिब्युसनमा पनि कुनै छैन र थ्रोपमा पनि कुनै पनि देखाएको छैन। त्यसपछि म्युचुअल फन्डमा धेरैवटा कम्पनीहरू देखाइरहेको छन्। 18वटा कम्पनीहरू एकुमुलेसनमा देखाइरहेको छ भने एउटा एसएलसिएफ सानिमा ब्याङ्क लिमिटेड को म्युचुअल फन्ड यो चाहिँ पिकमा देखाइरहेको छ र डिस्ट्रिब्युसनमा एउटा देखाइरहेको छ नबिल ब्याङ्कको म्युचुअल फन्ड। त्यसपछि हामी जाउँ, लगभग सक्यो, लाइफ इन्सुरेन्समा जाउँ। लाइफ इन्सुरेन्समा चारवटा लाइफ इन्सुरेन्स एएलआइसिएल, एलआइसिएन, एनएलआइसी, एनएलआइसिएल चाहिँ एकुमुलेसन फेजमा छ भनेर देखाइरहेको छ र अरूमा कुनै पनि छैन अरू फेजमा। अब इन्भेस्टमेन्ट सेक्टरमा जाउँ। इन्भेस्टमेन्ट सेक्टरमा पनि पाँचवटा कम्पनीहरू सिएचडिसी, सिआइटी, एचआइडिसिएल, निफ्रा, एनआरएन चाहिँ एकुमुलेसन फेजमा देखाइरहेको छ र पिकमा पनि कुनै पनि छैन, डिस्ट्रिब्युसनमा पनि कुनै पनि छैन र थ्रोपमा पनि कुनै पनि देखाएको छैन। र अब यी त भए यो मार्केट साइकल 1 विकको विकली मार्केट साइकल, मैले विकली मार्केट साइकलको कुरा देखाएँ। त्यसपछि यो लगभग भइसक्यो। यो ट्रेन्डिङमा के के छ हेरौँ है त विकलीमा। यो चाहिँ लगानी सूत्रमा रहेका सफ्टवेयरहरूले देखाएको यसको चाहिँ बेसमा यो ट्रेन्डिङ अप ट्रेन्डमा चाहिँ अहिले एकेजिसिएल, एनजिपिएल र सेल देखाइरहेको छ। डाउनमा चाहिँ सिजिएच, फोरवर्ड र एसडब्लुबिबिएल देखाइरहेको छ। र क्यान्डलस्टिक प्याटर्नमा चाहिँ कमर्सियल ब्याङ्कमा ग्याप साइड चाहिँ ग्याप साइड बाई साइड व्हाइटमा चाहिँ देखाइरहेको छ, बुलिसमा देखाइरहेको छ। यो एउटा देखाइरहेको छ के छ एससिबी, अनि अर्को एनएमबी पनि बाइङमै देखाइरहेछ। इन्भर्टेड ह्यामर भएको इबिएल, जिबिआई, एमई, केबिएल देखाइरहेछ। हाइड्रोमा पनि 78% इन्गल्फिङ भएको बिडिसी, एमकेजेसी, रुरु देखाइरहेछ। एचपिपिएल मोडिफाइड यो लगभग ठिकै छ। अब हामी चार्टतिर जान्छौँ है। अब चार्टमा क्लियरली हेर्दाखेरि के देखिरहेछ भन्दाखेरि अहिले नेप्से चाहिँ यो विकली क्यान्डल चाहिँ एकदम विकली क्यान्डल हेर्दा एकदम डिसिसिभ ठाउँमा छ के, एकदम अब यस्तो ठाउँमा छ कि यो क्यान्डलको ठ्याक्क यो सपोर्ट लाइनमा छ हैन। अनि यो तपाईँको यो भित्र यो चाहिँ रेन्ज छ एउटा है। अब एउटा बक्स रेन्जभित्र चाहिँ अहिले मार्केट छ। अब यो रेन्जबाट ब्रेकआउट यहाँबाट तल गयो भने तपाईँको 2645बाट गयो भने अर्को रेन्जमा फस्छ, यो यहाँसम्मको रेन्जमा फस्ने हुन्छ। यो लगभग तपाईँको यो यहाँसम्मको 2580सम्मको यो चाहिँ सिमेट्रिकल यो ट्रेन्ड लाइनको यो बुल रेक्ट्याङ्गुलर हो। यहाँबाट मार्केट बढेको थियो। अब यो भित्र आउँछ। अब यहाँ जाँदाखेरि तपाईँको यो ट्रेन्ड लाइन ब्रेक नगर्दासम्म त्यति हामी डराउनु पर्ने स्थिति छैन, किनभने ट्रेन्ड लाइनको लगभग तपाईँको 2625को एरिया जुन ट्रेन्ड लाइनको सपोर्टमा छ। अब यसलाई हामी एसएमसीबाट हेऱ्यौँ भनेदेखि एसएमसी विकलीमा सपोर्ट गरेन। अब ट्रेन्ड लाइनबाट हेर्दाखेरि यो विकली ट्रेन्ड लाइनमा यो जुन 2680को जुन थियो त्यसलाई ब्रेक गरेर आयो। अब यहाँ तलको सपोर्टमा आइरहेको छ। अब यो 2625देखि 15को 15 लगभग 10कै एरियासम्म, 2625देखि 10को एरिया, यो चाहिँ एकदम इम्पोर्टेन्ट एकुमुलेसनको एरिया हो। यो एरियामा चाहिँ मार्केट यदि चाहिँ सस्टेन भयो भनेदेखि यहाँबाट राम्रो हुन्छ। र मार्केट अहिले हामीले ठ्याक्कै भन्दाखेरि मार्केट चाहिँ अहिले एकदम इम्पोर्टेन्ट लेभलमा छ। म भिडियोको लास्टसम्म बस्नु होला। भिडियोको म अन्त्यमा हामी कहाँनिरबाट चाहिँ हामी हाम्रो रिस्क चाहिँ अन गर्न सक्छौँ, कुन ठाउँमा पुगेपछि हामी रिस्क अन गर्ने, रिस्क लिने र कुन ठाउँमा पुगेपछि हाम्रो रिस्क चाहिँ अफ गर्ने होइन, हामीले चाहिँ रिस्क म्यानेजको प्रक्रिया कुन ठाउँमा गएर टाइट गर्ने भन्ने कुरा म चाहिँ भन्ने छु। र भिडियोको लास्टसम्म अन्त्यसम्म हेर्नुहोला। भिडियो धेरै लामो हुने छैन। पहिलेको स्विङपछि मार्केट अहिले ओभरल्याप क्यान्डलसहित साइडवेजमा छ। यस्तो फेजमा ट्रेन्ड गेस गर्ने होइन, प्लान बनाउने हो। हामीले ट्रेन्ड गेस गरेर यो चाहिँ यहाँ गएर चाहिँ बेरिस हुन्छ होइन, यहाँ पुगेपछि बुलिस हुन्छ भनेर हामीले चाहिँ ट्रेन्ड गेस गर्ने भन्दा पनि हामीले चाहिँ यस्तो फेजमा चाहिँ के गर्ने भन्दा हामीले प्लान बनाउने हो। र तपाईँको अहिले चाहिँ साइडवेज फेजमा चलिरहेको छ। साइडवेज फेजमा चाहिँ हामीले के गर्ने हो भन्दाखेरि हामीले जथाभावी हामी त्यो बाई गर्ने होइन र जथाभावी सेल गर्ने पनि होइन। अहिले सेल गर्ने पनि रिस्की छ, बाई गर्ने पनि रिस्की छ क्या अहिले यो जोनमा। त्यही भएर अहिले हामीले चाहिँ अहिले केही स्टकहरू, अब जुन स्टकमा हामी घाटामा छौँ भने त्यस्तो स्टकमा अहिले होल्ड गर्ने, जबसम्म हामी रिस्क अफ गर्ने स्टेजमा हामी पुग्दैनौँ तबसम्म होल्ड गर्ने। र जब चाहिँ अहिले चाहिँ तपाईँको कुनै कुनै स्टकहरूमा मुभमेन्ट राम्रो आएको स्टकहरूमा जुन चाहिँ सपोर्ट लेभलमा छ, ट्रेन्ड लाइनभन्दा माथि छ, त्यस्तो स्टकहरूमा चाहिँ अहिले पनि हामी ट्रेड गर्न सक्छौँ। अब चार्टको टप जोन भनेको 2700 र 2750 र बटम जोन भनेको 2520 र 2550 छ। यसको चाहिँ तपाईँको रेन्जमा अहिले मार्केट छ।
र मार्केट अहिले कम्प्रेसन जोनमा छ। कम्प्रेसन जोन भन्नाले अहिले मार्केटले चाहिँ इनर्जी बिल्ड गरिरहेको छ कि, मतलब मार्केटले ब्रेकआउट गर्नको लागि, माथिल्लो ब्रेकआउट गर्नको लागि उसलाई मार्केटलाई के चाहिन्छ, इनर्जी चाहिन्छ। इनर्जी भन्नाको भोल्युम हो होइन। अब तपाईँको एकुमुलेसन कम्प्रेसन भइरहेको, एकुमुलेसन भइरहेको देखिन्छ। यो अवस्थामा चाहिँ मार्केटलाई चाहिँ भोल्युमको आवश्यकता पर्छ। जुन बाइङ भोल्युम आयो भनेदेखि मार्केटले ब्रेकआउट गर्न सक्छ। र यस्तो बेलामा फेक मुभहरू चाहिँ धेरै हुन्छ। त्यसैले हामीले चाहिँ विकलाई हेरेर हुँदैन न, जुन मार्केटको त्यो मैनबत्तीको धागो जुन छ नि, जुन विक हो, त्यसलाई हामीले हेरेर हुँदैन। हामीले क्यान्डल क्लोजलाई हेर्नुपर्छ। हामीले चाहिँ मेन रुल्स चाहिँ क्यान्डल क्लोजलाई हामीले हेर्नुपर्ने हुन्छ। अब हामीले विकली क्लोज चाहिँ आउटसाइड भयो होइन, भोल्युम एक्सपान्ड भयो, रिटेस्टमा होल्ड भयो भनेदेखि चाहिँ हामीले त्यही अनुसारको हामीले बाइङहरू गर्न सक्ने हुन्छौँ। र हामीले विकलाई देखेर हामीले चेज गर्दै, मार्केटलाई चेज गर्दै रिटेस्टमा कुद्नु हुँदैन, हामीले रिटेस्टलाई कुर्नुपर्ने हुन्छ। र यहाँनिर रिटेलरहरूले, एकदम साधारण ट्रेडरहरूले चाहिँ, धेरै ट्रेडरहरूले कमन गल्ती गर्ने के भनेदेखि ट्रेडरहरू चाहिँ कहाँनिर फस्छन् भन्दाखेरि मार्केटमा चाहिँ एउटा जुन स्विङ आइरहेको हुन्छ त्यो स्विङमा चाहिँ फस्छन् के। अब हामीले त्यसरी होइन, हामीले पहिलो स्विङमा होइन कि मार्केटको रिटेस्टमा, जुन प्रो ट्रेडरहरूले के गर्छन् त भन्दाखेरि मार्केटको रिटेस्टमा डिसिजन लिन्छन्, हामीले सुरुमै डिसिजन लिनु हुँदैन। अब हामीले यो फिबोनाकी लाउँदाखेरि फिबोनाकी लगाएर हेरौँ। फिबोनाकी लाउँदाखेरि के हुन्छ भन्दाखेरि तपाईँको यसले के देखाइरहेको छ त होइन, कमन ट्रेडरहरूले फिबोनाकी लाउँदाखेरि पनि एक्ज्याक्ट ठाउँमा नलगाएर पनि के मिस्टेक भइरहेको हुन्छ होइन। हामीले चाहिँ फिबोनाकी लाउँदाखेरि स्विङ लो र स्विङ हाईलाई कनेक्ट गरेर लाउँदाखेरि राम्रो हुन्छ। यसको चाहिँ अब फिबोनाकीले के भन्छ त, मार्केट चाहिँ फिबोनाकीको एउटा लेभल तपाईँको अहिले 0.78 लेभलभन्दा पनि तल आइरहेको छ। मार्केट अहिले एकदम एकुमुलेसन ठाउँमा, एकुमुलेसन गर्ने ठाउँमा आइरहेको छ भन्ने देखाउँछ। अब यो तपाईँको अहिले लगभग यसको चाहिँ फिबोनाकीको यो वानबाट ब्रेकडाउन भएर तल आएको छ। अब यसको चाहिँ तपाईँको अहिले मार्केट 2642 पोइन्टमा छ। अब यसमा तपाईँको ठ्याक्कै यो पोइन्टमा 2600 एउटा 25, 2600 लगभग 2625देखि 22देखि 25को एउटा एरिया इम्पोर्टेन्ट एरिया हो। र यसपछिको इम्पोर्टेन्ट एरिया भनेको 2603देखि 2610सम्मको इम्पोर्टेन्ट एरिया हो। र यसको लास्ट स्विङ भनेको चाहिँ तपाईँको यो 2500 लगभग 2584तिर देखाइरहेको छ। अब मार्केट चाहिँ यहाँबाट तपाईँको फर्क्यो भनेदेखि अब हामीले के हेर्ने भन्दाखेरि अब यहाँबाट अलिकति फर्किनेदेखि यहाँबाट अलिकति मार्केट माथि जाने बित्तिकै हामीले चाहिँ बाई गर्ने भन्दा पनि हामीले चाहिँ वेट गर्नु पर्यो, होल्ड गर्नु पर्यो। र यसले चाहिँ यो मार्केटको बडीलाई ब्रेक दियो भनेदेखि, जुन 2670लाई ब्रेक दियो भनेदेखि अनि त्यसपछि मार्केटले एउटा बुलिस मुभ लिन सक्छ। त्यसपछि यसलाई ब्रेक गरेपछिको आउने रिटेस्टमा चाहिँ हामीले बाई गर्दाखेरि हाम्रो ट्र्यापमा पर्ने सम्भावना चाहिँ कम हुन्छ। र यसको मार्केटको एकदमै डिमान्ड जोन भनेको यहाँ तपाईँको 2603देखि 2618सम्मको लेभल चाहिँ यो एकदमै डिमान्ड जोनको लेभल हो। यहाँबाट चाहिँ यहाँ लिक्विडिटी लिएर चाहिँ मार्केट फर्किने सम्भावना चाहिँ एकदमै धेरै देखिन्छ। अब अर्को पिभोटले के भन्छ हेरौँ। पिभोटमा पनि तपाईँको मार्केटमा लगभग तपाईँको एकदमै विकली सपोर्टमा छ। पिभोटमा पनि लगभग 2641 भन्ने विकली सपोर्ट हो, त्योभन्दा अलिकति माथि छ, विकली सपोर्टमा छ। यो विकली सपोर्टबाट फर्किने सम्भावना धेरै नै हुन्छ। यदि केही गरी यो ब्रेक भयो भनेदेखि यो चाहिँ तपाईँको मन्थली सपोर्टसम्म आउन सक्छ। मन्थली पहिलो सपोर्ट भनेको तपाईँको 2618को लाइनतिर छ, 18-20को लाइनतिर। अब विकली सपोर्ट र रेसिस्टेन्ट कहाँ कहाँ छ हेरौँ। यो मार्केटको विकली हाई, यो पोइन्ट विकली हाई भयो 2790।
र तपाईँको विकली एकुमुलेसन, यो ब्रोकरले एकुमुलेसन गरेको अनुसार 58ले 17ले 45ले एकुमुलेसन गरेको ठाउँ भनेको तपाईँको 2568 70को लेभल हो। यहाँबाट मार्केट चाहिँ गएर यहाँबाट करेक्सन हुँदै आएको हो। अब लगभग यो एरियाबाट मार्केट चाहिँ यहीँबाटै फर्किनु पर्ने हो मार्केट। अब यता नेक्स्ट विक के हुन्छ हेरौँ। अब डाउ थ्योरीको अनुसार मार्केटको हायर हाई र हायर लो, हायर लो मार्केटको अहिलेसम्मको स्विङ लो भनेको 2500 लगभग 68को र स्विङ हाई भनेको तपाईँको 2788को डाउ थ्योरीले देखाइरहेछ। अर्को बुल बियर इन्डिकेटरले देखाउँछ। अब बुल बियर इन्डिकेटरको अनुसार यो तपाईँको मार्केट यसरी यो फेजमा मार्केट बुलिस गएको थियो, 3000सम्म, 3000 प्लस पुग्यो। त्यसपछि मार्केट पुरै बेरिसमा आयो। बेरिसमा तपाईँको 2400 लगभग 2460को एरियासम्म आयो र त्यसपछि मार्केट चाहिँ अहिले चाहिँ अप गएर जुन 2790 92सम्मको एरियामा पुगेर त्यसपछि बिस्तारै यो अहिले साइडवेज चरणमा देखिरहेको छ। हामीले यो लाई कम्बाइन गरेर हेर्ने हो भनेदेखि मार्केट अहिले साइडवेज चरणमा छ। मार्केट चाहिँ अब यसलाई ब्रेक गरेर, अब ब्रेक गरेर या त मार्केट भोल्युमसहित तल आयो भने हामीले हाम्रो रिस्कलाई चाहिँ अफ गर्नु पर्यो होइन। हामी चाहिँ अब किनभने हामीले ट्रेडर हो भने हामी चाहिँ सबभन्दा राम्रो चाहिँ मार्केटबाट निस्किनु राम्रो हो। तर यदि हामी ट्रेडर होइन, हामी चाहिँ लङ टर्म खालको अलिकति इन्भेस्टर टाइपको हो भने चाहिँ हामीले यो बेला भनेको बिस्तारै बिस्तारै। अब नेक्स्ट विकको प्लान के हुन्छ त? नेक्स्ट विकको प्लान तपाईँको 2750 प्लस क्लोज भयो भने हाम्रो चाहिँ रिस्क चाहिँ हामीले अन गर्छौँ, भनेको हामीले मार्केटमा रिस्क लिन्छौँ, हामीले ब्रेकआउट र रिटेस्टलाई वाच गर्छौँ, रिटेस्ट कहाँ हुन्छ त्यो वाच गर्छौँ। त्यसपछि हामी चाहिँ प्रो ट्रेडरहरूले चाहिँ त्यसपछि इन्ट्री हुन्छ मार्केटमा, त्योभन्दा पहिला चाहिँ होल्डको अवस्थामा हुन्छ। र 2520देखि 2750सम्मको जुन यो चाहिँ चप्पी एरिया हो, यसमा चाहिँ हामीले सेलेक्टिभ केही चाहिँ स्टकहरू मात्रै हामीले त्यसमा मात्रै काम गर्न सकिन्छ, जुन चाहिँ सपोर्ट जोनमा भएको होइन मात्र सकिन्छ, हामी सबै स्टकहरूमा काम गर्न सकिँदैन। र सपोर्ट जोन चाहिँ विक, सपोर्ट जोन विक छ होइन, विक भयो भने चाहिँ के गर्ने त भन्दाखेरि हामी डिफेन्सिभ मोडमा वेट फर कन्फर्मेसन भनेको हामी कन्फर्मेसनको कुर्न पर्खाइमा हामी बस्ने। अब तपाईँले आफ्नो भ्यू राख्नु होला कमेन्ट सेक्सनमा, यो भिडियोको कमेन्ट सेक्सनमा तपाईँले आफ्नो मार्केटको भ्यू राख्नु होला। मार्केट तपाईँको भ्यू के छ होइन, मार्केट चाहिँ मा अब हामी ब्रेकआउट हुन्छ कि रिस्क अन गर्ने फेजमा पुग्छ कि होइन, मार्केट चाहिँ तपाईँको न्युट्रल हुन्छ कि मार्केट साइडवेजमा जान्छ कि मार्केट चाहिँ ब्रेकडाउन भएर बेरिस हुन्छ कि अनि के हुन्छ तपाईँको कमेन्टमा लेख्नु होला। रिस्क अन, साइडवेज हो भने न्युट्रल र तपाईँको बेरिस हो भने डिफेन्सिभ भनेर कमेन्टमा लेख्नु होला। र यदि तपाईँहरू चाहनुहुन्छ भनेदेखि यो भिडियोलाई तपाईँ मन पऱ्यो भनेदेखि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्नुहोला र तपाईँलाई डेलीको भिडियो चाहिन्छ भने कमेन्टमा लेख्नुहोला। म तपाईँलाई भोलि चाहिँ डेलीको पनि भिडियो बनाएर मार्केटले डेलीमा मार्केटले के भनेको छ त्यो भिडियो बनाएर म हाल्नेछु। हस्, thank you very much. आजलाई यति नै गरौँ। भिडियोलाई फुल वाच गर्नुभएकोमा धेरै धेरै धन्यवाद। लास्टमा मैले के भनेको थिएँ, लास्टमा चाहिँ यदि हामीले 2750 ब्रेक भयो भनेदेखि के गर्ने, त्यसको रिटेस्ट कुर्ने र हामीले रिस्क लिने मार्केटमा होइन। अनि तलको फेजमा चाहिँ ब्रेकडाउन भयो भने 2600बाट तल गयो भने अझ त्योभन्दा पनि तल जुन सपोर्ट जोनबाट पनि ब्रेक भयो भनेदेखि चाहिँ हामीले चाहिँ रिस्कलाई अफ गर्ने भने हामीले रिस्क नलिने, हामी एकदम सर्ट टर्मको ट्रेडर हो भने हामी सेल गरेर पर्खिने, हामी लङ टर्मको इन्भेस्टर टाइपको ट्रेडर छौँ भनेदेखि चाहिँ हामीले बिस्तारै बिस्तारै पुल ब्याकमा एभरेजिङ हेर्ने आफ्नो स्टकहरूमा र चाहिँ यस्तै बेलामा पनि केही स्टकहरू चाहिँ भेटिन सक्छ, त्यसको लागि चाहिँ अलिक मिहिनेत गरेर खोज्नुपर्छ। अब यदि तपाईँहरूलाई चाहिँ मेन्टरसिप कोर्स चाहिने हो भनेदेखि मेरो मेन्टरसिप क्लास पनि ओपन छ। यही भिडियोको लास्टमा माथि, भिडियोको माथि अपमा चाहिँ नम्बर घुमिरहेको छ, त्यहाँ नम्बर हेर्नु होला र यदि वाट्सएपमा तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ यदि तपाईँहरूलाई चाहिँ मेन्टरसिप क्लास चाहिएको छ भनेदेखि चाहिँ। हस्, thank you very much.